2065-63 देखि 2073 सम्म एक दशकमा वैदेशिक उपचार गराएर उच्च पदस्थले राज्य कोषबाट 3 अर्ब 88 करोड भुक्तानी लिएको अर्थ मन्त्रालयले रिपोर्ट तयार पारेको थियो। जसअनुसार सबैभन्दा धेरै रकम लिनेमा निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। विदेशमा स्वास्थ्य उपचार गराए बापत उनका लागि 1 करोड 16 लाख भुक्तानी भएको छ। बहालवाला राष्ट्रपति रामचन्द्र पौडेलले 2078 असार 7 गते 55 लाख अनि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले 2076 देखि 2080 सम्म उपचारको नाममा 63,25,000 रुपैयाँ लिएका छन्। सुशील कोइरालाले 1 करोड 87 लाख, तुलसी गिरीले 20 लाख भुक्तानी लिएका थिए। यस्तै अर्का पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले 5 लाख लगेका थिए। पूर्व उप प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले 50 लाख भुक्तानी लिएको भेटिएको छ। यस्तै पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले 38 लाख, पूर्व गृहमन्त्री गोविन्दराज जोशीले 27,80,000, दिगम्बर खुमबहादुर खड्काले 20 लाख, पूर्व गृह राज्यमन्त्री देवेन्द्रराज कणेलले 15,84,000, महेन्द्र राय यादवले 15 लाख, पूर्व उपराष्ट्रपति परमानन्द झाले 9,30,000 र पूर्व परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोलाले 50 लाख उपचार खर्च राज्य कोषबाट लिएका थिए। जबकि यतिका धेरै रकमले नेपालमै एउटा स्तरीय अस्पताल खोल्न सकिन्थ्यो।